भद्रपुर झापा गोल्डकपको दोस्रो संस्करणको लागि पक्की प्याराफिट रंगरोगन र बाँसको प्याराफिट निर्माण अन्तिम चरणमा पुगेको छ। 20,000 दर्शकलाई पक्की प्याराफिटले नपुग्ने भएकोले बाँसको बनाइएको हो। घाम छल्न सबै प्याराफिटमाथि कपडाको छानो लगाइएको छ। दर्शकको उपस्थिति बढाउन फाइनल खेलमा टिकट काटेका दर्शकमध्ये दुईजनालाई लकी ड्र मार्फत एउटा मोटरसाइकल र सुनको सिक्री उपलब्ध गराइनेछ। अन्य खेलमा चाँदीको सिक्का र टिभी उपलब्ध गराइनेछ। गत संस्करणभन्दा यस वर्ष भव्य गर्ने आयोजकको दाबी छ।
पहिलेका संस्करणभन्दा पनि सभ्य, भव्य र परिष्कृत हामीले गर्नु छ र हामीले गर्ने पनि छौँ भन्ने यो जानकारी पनि गराउन चाहन्छु।
मेची रङ्गशाला 2024 सालमा स्थापना भएको हो। अझै सबैतिर प्याराफिट निर्माण भएको छैन, त्यसैले खेलकुदका गतिविधिका लागि असहज भएको हो। भद्रपुर नगरपालिका गोल्ड कपको संरक्षक हो। रङ्गशालाको भौतिक पूर्वाधार निर्माणमा सङ्घ र प्रदेश सरकारको ध्यान जान जरुरी छ।
हामीले त सकेको सहयोग गरिरहेका छौँ, तर हाम्रो मात्रै बुताले, हाम्रो मात्रै बजेटले भ्याउँदैन। यहाँ चाहिँ यो प्यारापिटलाई व्यवस्थापन गर्ने कुरा, यहाँ ट्र्याक बनेको छैन, ट्र्याक बनाउने कुरा, अनि त्यसपछि फ्लड लाइट लाउने कुरा, रात्रिकालीन पनि गेम गराउने गरेको फ्लड लाइट लाउने कुरालाई चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसमा हामीले घचघच्याउने काम, पत्राचार गर्ने काम, डेलिगेसन जाने काम हामीले यसअघि पनि गरेका छौँ। केही रकम प्यारापिटमा आएको छ।
भद्रपुर झापा गोल्डकप दोस्रो संस्करणको मुख्य प्रायोजन भद्रपुरमा नै जन्मी हुर्केका दीपक पोखरेलले गर्नुभएको छ। उहाँ सौर्य एयरलाइन्स र ओमसाई पाथिभरा हस्पिटलका अध्यक्ष हुनुहुन्छ। स्थानीय स्तरमा हुने गोल्ड कपको लागि उहाँले 31 लाख रुपैयाँ प्रदान गर्नुभएको छ।
मैले आफैले सम्झेँ कि भद्रपुरमा म जन्मेँ, हुर्केँ, बसेँ, बाहिर ल्याएर किन प्रायोजक खोज्ने, भित्रैबाट यहीँबाट गरौँ न भनेर मैले प्रायोजकको रूपबाट म अहिले गइरहेको छु। मैले 31 लाख रुपियाँ पैसा दिएर यो फुटबललाई मैले।
आयोजक र झापा 11 लगायत A division club Machhindra, APF FC, Nepal police, church boys, NRT, भारतको दार्जिलिङ पुलिस, बङ्गलादेशको काउबन बजार प्रगति सङ्घ र भुटानको ट्रान्सपोर्ट युनाइटेड गरी 10 टिम प्रतियोगितामा सहभागी हुनेछन्। Defending champion Tribhuvan army football क्लबले यसपटक सहभागिता जनाएन। विजेताले नगद 13 लाख र ट्रफी, उपविजेताले 7 लाख रुपैयाँ हात पार्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई जनै नगद 25,000 रुपैयाँ प्रदान गरिनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।